सो हेलो एन्ड नमस्ते टु एभ्रिवान। अनि धेरै पछि मेरो भ्लगमा सबलाई एकदम वार्म welcome गर्न चाहन्छु। अनि वास्तवमा भन्नुपर्दा चाहिँ भ्लग धेरै कम नै हुँदै गइरहेछ क्या। अब भ्लग बनाउनुको लागि नै अब बाइकले धेरै प्रब्लम दिइरहेछ। अब के भन्नु, यस्तै भइरहेछ, सधैँ प्रब्लम दिइरहेछ। ओहो मेरो छोरीले कस्तै हेरे क्या, यहाँनिर मेरो छोरी, के छ छोरी, लुच बेबी, पापा खोइ सानी। अनि अब चाहिँ टक्क मेरो आजको मेन भ्लग भन्नुपर्दा चाहिँ टक्क आज हामी मासतिर जाने सोचिरहेको छु। भ्लग नहालेको धेरै भयो, अब हाल्छु हाल्छु भन्छु। अस्ति नै अब बाइकको त्यो के के बिग्रियो, फेरि त्यहाँ 30,000 जति खर्च भयो। आउँदा आउँदा फेरि त्यो सेल्फै नआउने भयो। अनि बाइक चाहिँ बाहिरै छ अहिले। अनि अब चाहिँ त्यही हो, अब मासतिर जाउँ, सात तिनवटा भ्लग बनाऊँ भन्ने सोचिरहेको छु। किनकि ग्याप भइरहेछ, ग्याप चाहिँ नगरौँ भन्ने सोध्छु, तर हुन्छ क्या। वास्तवमा भन्नुपर्दा ग्याप भइ नै रहेछ, गर्न मन त थिएन तर भइरहेछ। अब जस भ्लग हेर्नु होला, ढिला भए पनि हाल्छु, बेस्ट भ्लग हाल्न कोसिस गरिरहेको छु। अनि अहिले चाहिँ टक्क सबै थोक तयारी हुँदैछ। अब तयारी भयो टक्क म यहाँबाट निस्किन्छु। अनि मेरो छोरी खोक्या खोक्या छ, रुच के भयो छोरीलाई? सानी, त्यो सानीको एबिसिडी होइन यो, यहाँ छोरीको यहाँ एबिसिडी पनि छ। खोइ त अनि तिम्रो भिडब्लु त खोइ त छोरीको अनि? रुच ए सानी, ल्याउ चाचा, इस ल्याउ ल ल्याउ चाचा ल्याउ छोरी रुच। अब चाहिँ टक्क हामी निस्किनको लागि यहाँ तयारी हुँदैछ भनौँ होइन। अनि यहाँ गोप्रोको पनि केही सामानै भेटाएन कि, धेरै पछि आज बनाउन आँटेको भ्लग केही सामानै नभेटाएर राम्रोसँग खै त के भएको, राम्रोसँग बनाएकै छैन। अब सामान नै राम्रोसँग भेटेन, खै कहाँको नटहरू कता हो, के के कता हो कता हो। ल फेरि एउटा नटै रहेनछ, खै त भर्खर नट यहीँ थियो जस्तो लागेको थियो। ए उयो कहाँ गयो कि के हो, यही नै हालौँ। अब चाहिँ टक्क यहाँ गोप्रो सेट हुँदैछ। अनि गोप्रो सेट गर्ने बित्तिकै हामी निस्किन्छौँ यहाँबाट। अब यस्तै हो, भ्लग ढिला भइरहेछ। त्यस्तो लामो भ्लग त हुँदैन, जस सर्ट भ्लग चाहिँ भयो भने हाल्नु पऱ्यो भनेको। खोइ यो त नमिल्ने रहेछ नि यार, अर्कै चाहिने रहेछ। त्यो चाहिँ अब के भन्नु, भ्लग ढिला भइरहेछ, बोल्न नि मलाई अकमक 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 भइरहेछ, बोल्न नि त्यति बोल्न लागेको छैन। अब भ्लग रेगुलर हाल्नुपर्ने हो खास गरी त, हालेको छैन भनौँ न। अब आज चाहिँ हाल्छु भन्ने सोचिरहेको छु, यो नि हाल्छु कि हाल्दिनँ स्योर चाहिँ छैन, तर हाल्न चाहिँ कोसिस गर्छु। अब के गर्नु, भ्लग ढिला भयो, चिन्ता गर्नु पर्दैन, भ्लग आउँछ दामी दामी फाइट परेको भ्लग होइन। त्यस्तै हो। खोइ यो त यार के भयो भयो। अब टक्क यहाँ सेटअप गरेर म टक्क मासतिर जान्छु। ए त के भएको, छिर्दै छिर्दैन त्यो यार। सो गाइस अब चाहिँ हामी टक्क यहाँबाट निस्किन आँटेको। अनि आज चाहिँ बाइक लादिनँ म होइन, बाइकमा धेरै खर्च भयो भन्नु पऱ्यो। अब जस किनेको भन्दा पनि 50,000बाट बेसी चाहिँ बाइकमा खर्च भइसक्यो। अनि त्यही माथि झन् यस्तो राम्रोसँग यहाँ ग्राफिक्स हालेर 46 लेखेर होइन, टक्क निजान भ्लग सग सब लेखेर बनाएर ल्याएको। अनि सबै बनाएँ क्या, सब खर्च भयो। तर बाइक आउँदा आउँदाखेरि वान वे बेरिङ गयो अरे। अब त्यो पनि बिस्तारै बनाउँला, अलिअलि पैसा छैन, पैसा हुन्छ अनि बनाउँला। भ्लग बनाउन त्यति सजिलो छैन नि होइन, धेरै गाह्रो छ भ्लग बनाउनु चाहिँ। अब जे गर्दा पनि पैसा चाहिन्छ, जुन पैसा हुँदैन। अब यसलाई चाहिँ छोपेर राखौँ होइन, छोप्नुपर्छ किनभने डिस्कलर हुन्छ नि त, घाम बवालै लागिरहेछ क्या। अब टक्क छोपौँ अनि स्कुटर लिएर जाने भन्ने सोचिरहेको छु। आजको मेन विशेषता भनेको चाहिँ हाम्रो चार्ली र म हो होइन, यो र म आज घुम्न जाने। अनि आज हामी कहाँ घुम्न जाने भन्दाखेरि सुन्तखानतिरै माथि जङ्गलतिर घुम्न जान्छौँ। अनि आज यसलाई मजाले घुमाएर राम्री राम्री तरुनी केटी देखाइदिनु पऱ्यो यसलाई। यो घरमा बसेर धेरै केटी देखेन क्या यसले। यो बोकालाई आज केटी खोज्न जाँदैछु म, यसलाई बिहे गरिदिने सोचिरहेको छु मैले। चाँडै बिहे गर्छ यसले।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल बल्ल प्ले भयो। के छ, ठिक छ नि भाइहरू? ल अब चाहिँ हामी टक्कै वर्कसपमा आयो होइन। अनि अब चाहिँ हामी निस्किन आँटेको, अनि मासतिर यसो जानु पऱ्यो। अनि हाम्रो यहाँ चाहिँ भाइहरू होइन, अनि भाइको नामहरू भनिदेऊ न त।
मेरो चाहिँ पर्बिन हो होइन।
अनि तिम्रो? इसान होइन। भाइहरू एकदम दुःख गर्छ, काम बवाल गर्छ होइन। बाइक बनाउनु पऱ्यो भने चाहिँ राम दाईको वर्कसप सम्झे हुन्छ होइन, बवाल बनाइदिन्छ। आज इन्जिन बनायो नि भोलि फुट्दैन, एक दुई वर्ष चाहिँ टिक्छ होइन। हो त्यति भन्दै अब चाहिँ म टक्क मासतिर लागेको होइन। यो धेरै कराकरै गऱ्यो। बस्नु चार्ली, चाँडो।
हल्का तारीभिर जाने चाहिँ।
यता मासतिर जानु पऱ्यो। ल गएको ल।
ल दाइ।
ल अब चाहिँ हामी टक्क यहाँबाट निस्केको, टिफर नै आयो, फेरि टिफरले हान्ला होइन। अब चाहिँ हामी टक्क मासतिरै गएर भेटौँ। खोइ कल गरेको कल पनि उठाएन त्यो भाइले। जाउँ हामी यत्तिकै होइन, के गर्नु, यस्तै छ हाम्रो जिन्दगी।
अब टक्क मासतिर जाने हो। बस्न चार्ली, बस बस चाँडो बस भने धेर नउभि। अब टक्क हामी मासतिर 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 के भनिरह मैले यार, साइको भइसक्यो क्या हो म नि। यो चार्लीले मलाई रिस उठाएको हो कि के गरे हो? अहिले तेरो म हेर चार्ली, अहिले चाको हड्डी भाँचिदिन्छु नि फेरि, मलाई रिस नउठा फेरि। त्यहाँ बस चाँडो, चुप लाएर नबसेर निखोजिरहन्छ भने यो के भएको भएको यो चार्ली यार, निखोजा खोजा गर्छ भने अब के गर्नु। जे भयो नि मेरो साथी हो यो होइन, मेरो जिग्री दोस्त हो नि यो फेरि। हमारा दोस्त है भाइ तुमको क्या पता क्या मालुम भन्छ एउटाले, त्यस्तै हो होइन। तर हाम्रो सुन्तखान बवाल भइसक्यो यार, हाम्रो सुन्तखान राम्रो सुन्तखान। ओहो के हो, केटाहरू तलतिर गइरहेको रहेछ, सर्र जाने हो, चिसो हावा खाने हो, डिउसिउ खाने हो अनि आउने हो भन्थे होइन। अब त्यस्तै हो। ओहो त्यो नगर चार्ली, कान दुख्छ। अनि उयो यो कुकुर छैन, यो कुकुर नि मैले उता सिन्धुपाल्चोकबाट ल्याएको हो क्या यसलाई। अनि सिन्धुपाल्चोकबाट ल्याएर अनि यता दाइलाई दिएको थिएँ मैले। अनि त्यो चाहिँ मैले दुईवटा कुकुर ल्याएको थिएँ मैले, एउटा चाहिँ मैले पालिरहेको थिएँ, त्यसको नाम प्लुटो थियो। अनि पछि मैले एउटा बहिनीलाई पठाइदिएँ त्यो चाहिँ, अनि यो लिएर आएँ त्यसपछि। जस मलाई कुकुरको चाहिँ लास्टै सोखिन भनौँ न, सोखिन त के भन्नु, जस मलाई मनपर्छ, I love डग होइन, किनकि कुकुरहरू धेरै राम्रो हुन्छ क्या, यिनीहरूको बानी जे होइन, बानी नराम्रो होला क्या नराम्रो, तर यिनीहरू कहिले नि त्यस्तो त्यो हुँदैन क्या, मान्छे जस्तो हुँदैन क्या, यिनीहरूको छुट्टै भाइब्स हुन्छ, यिनीहरूको छुट्टै तरिका हुन्छ जे चिजमा पनि होइन, राम्रो हुन्छ भनौँ। जस कुकुरहरू जनावरहरू जति जे छ माया गर्नु होला होइन, कहिले पनि कुकुरलाई नपिट्नु। मैले प्रायः भिडियोहरू हेरेर हुन्छु, पिट्छ ओर्छ, त्यस्तो कहिले गर्नु हुँदैन क्या। अलिक कुकुरलाई चाहिँ माया गर्नुपर्छ, किनकि कुकुर या जोसुकै होस् जनावरहरू सबैलाई माया गर्नुपर्छ, उनीहरूको पनि एउटा जिन्दगी हो, हाम्रो जस्तै उनीहरूको पनि त जिन्दगी हो नि त। हामीलाई नि कसैले पिट्छ भने दुख्छ, उनीहरूलाई पनि कसैले पिट्छ भने दुख्छ नि त। त्यसैले अरूलाई पिट्नुभन्दा चाहिँ पहिला सम्झिनु क्या, मलाई पिट्दा दुख्छ भनेर। हो त्यति भन्दै अब चाहिँ म टक्क गोप्रो अफ गरौँ कि भनेर सोचेको, तर गर्दिनँ, मासतिर जाउँ न होइन, किन गर्नु पऱ्यो फोकटमा, जाउँ। अब अहिले चाहिँ हामी के हो, ल तेल सकिन आँट्यो क्या हो मेरोमा त यार, स्कुटरको त पिकअपै आउनु छोड्यो नि त, यत्तिको कुदिरहेछ फेरि होइन। चार्ली ज्ञानी भएर बस है, ज्ञानी भएर बस, तल झर्लास। यसको फेरि लास्ट यो मुन्टो बाहिर निकाले निकाले, बस चार्ली, ल चार्ली के गरे, बस अलि अगाडि ज्ञानी भएर, चार्ली ज्ञानी भएर बस। ओइ माम पखा चार्ली के भयो यसलाई, यो त यार के हो, डराएको के गरे यसले, मलाई पो रिस उठ्नु दङ्ग पार्थ्यो त यार यसले त, सायद यो डराएकै होला होइन। तर जस ज्ञानी छ मेरो चार्ली होइन। हामी टक्क यहाँ माथि नै आइपुगिसक्यो, त्यता जङ्गलतिर पनि जाने हो। आज भ्लग चाहिँ हाल्ने हो, सानो भयो नि हेर्नु होला, 5 मिनटको होला, त्यही पनि हेर्नु होला, इन्जोय गर्नु होला होइन। अब के गर्नु यस्तै छ, अब बाइक बन्नुहोस् पहिला सुरु, अब स्कुटर लिएर लङ राइड जाउँ भने फेरि अब थाहा छ स्कुटर अब के गर्नु, केटा सब बाइकमा जान्छ, अब स्कुटर जाँदाखेरि अलि मिल्दैन नि त, उनीहरू अब कहाँ रकेट हानिसक्छ, आफू पुग्दैन। अब पैसा आउँछ अनि बाइक साइक बनाउँछु, अनि त्यसपछि टक्क बाइक साइक बनाएर अनि टक्क हान्नुपर्छ भ्लग बबाल। म चाँडै नै भ्लग बबालै हाल्छु होइन, त्यसको लागि चाहिँ नो डाउट। अहिले चाहिँ हामी टक्क यहाँ माथि जाउँ, एउटा भाइकोमा जाउँ, अनि गएर त्यहाँनिर टक्क गएर बसौँ। त्यहाँ पनि त्यसको कुकुर छ क्या, अनि त्यसलाई र यसलाई मिलाइदिनु पऱ्यो क्या, के गर्दो रहेछ हेर्नु पऱ्यो। बवाल देखाएको छ यार तर तारेभिरै टक्क गाउँघर छिरेको फिल हुन्छ क्या यहाँबाट यता आएपछि होइन। मलाई चाहिँ त्यस्तै फिल हुन्छ, अरूलाई चाहिँ के हुन्छ थाहा भएन। मलाई चाहिँ I feel, मलाई त्यस्तै फिल हुन्छ भनौँ, के I feel भन्नु के why feel भन्नु होइन। अङ्ग्रेजी त्यति राम्रोसँग बोलिँदैन, अब पढ्न त 12 पास भएको हो, त्यही पनि त्यति राम्रोसँग आउँदैन भन्नु न। आउनु त आउँछ, बोल्नु पऱ्यो भने त बोलिदिन्छु फेरि होइन, तर अलि अनिजी फिल हुन्छ। अब प्रायः हामी नेपाली नै बोलिरहेको हुन्छ नि त। अनि तेरो अब तैँले कति हर्न बजाएको, यसले त हर्न बजाउँदै बजाउँदै गर्दो रहेछ अनि लन्ठेले त। अनि यो घुम्छ मजाले मसँग, यसलाई दह्रो घुमाउने आज, टक्क लगाएर पुरै घुमाउनु पर्छ आज यसलाई। ओहो कहाँ राख्ने यार स्कुटर, यतै राखिदिनु पऱ्यो। ओहो पक्चाले पक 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 चार्ली। नयाँ चेज आइरहेछ होइन, अनि चार्ली चाहिँ यता छ है। यो आउने बित्तिकै त्यो भागिहाल्छ फेरि, ऊ भाग्यो, आयो आयो आयो।
यहाँ दुईजनाको भिडन्त हुँदैछ। फेरि कराउँदै कराउँदैन सिधै एट्याक हान्छ क्या यसले, कराउँदै कराउँदैन, त्यहाँ सुँग्दैछ ऊ। हेर्न सक्छ होइन, त्यहाँ चाहिँ यो देखेर चाहिँ त्यो डराएर भागिदिएर ल। चार्ली आज चाहिँ हामी टक्क यतातिर छौँ होइन। अनि यो you can see the views होइन, कतिको राम्रो आइरहेछ हेर्न सक्नुहुन्छ होइन। टक्क अहिले हामी यहीँबाट ड्रोन उडाउँछौँ एकछिनमा होइन। अनि जस्ट ल भ्युज दामी, भ्यू दामी छ क्या, भ्युज भन्न आएर होइन, भ्यू दामी नै छ, बबालै छ। अनि यहाँ माथि चाहिँ होइन हाम्रो टक्क यहाँबाट यस्तो गर्दा चाहिँ टक्क तारेभिट साइड पर्छ। अनि यो चाहिँ रिसोर्ट हो, पिके रिसोर्ट। अनि यही हो अब हाम्रो गाउँको नेचर, हेरौँ इन्जोय गरौँ होइन। यो खै किन हो आज धेरै डन भइरहेछ अनि पुरै पुरै डन। के भयो तँलाई फेरि? चार्ली ल यत्तिकै घुमाए घुमाए छ यो झन्। जान आज तँलाई घुम्न ल्याएँ नि त मैले। चार्ली डन भइरहेछ। चार्ली आइज ल, म गएँ, आइज। म यसरी आउँछ होइन। यहाँ चार्लीको पोज यहाँ बवाल भइरहेछ, यहाँ चार्लीले दरो दिन खोजिरहेछ, चलपल दिन्छ यसले फेरि बेला बेलामा। त्यो नटोकै तेरो बेल्ट हो नि फेरि त्यो। चार्ली आइज, म गएँ ल, म गएँ म गएँ म गएँ, जाउँ। अनि यस्तो यस्तो छ होइन यहाँबाट अब हेरौँ न, सबजनाले हेर्नु होला होइन। अब यस्तो छ यहाँनिर चाहिँ घर बनिरहेछ कि। अब सोच्नु न अब नेपालमा घर कस्तो कस्तो ठाउँमा चाहिँ बनाउँछ त। अब यस्तो ठाउँमा होइन पहिरो पनि जान सक्छ नि त, यो भनेको त अब यस्तो छ ओह्रालो छ नि त। अनि यहाँ चार्ली यहाँ पोज, चार्ली यहाँ डन भइरहेछ आज। यहाँ पुरै ऊ आज एकदम फिल्डमा छ, धेरै पछि घरबाट निस्केको, मोज भइरहेछ यसलाई। यहाँ जहाँ पनि चढाएको छ, हेराएको छ होइन, पुरा घुमाएको छ, अरूलाई तर्साएको छ, काम छैन यसको, डन भइरहेछ आज। अनि त्यही हो अब हाम्रो यति नै भइरहेछ, रमाइलो भइरहेछ यति भन्दै होइन। अब टक्क हामी एकछिनमा ड्रोन उडाउनेछौँ। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको, घाम तापिरहेको भनौँ, चैतको घाम पनि ताप्नु पऱ्यो नि त, कालो हुन्छ अरे चैतको घामले, तर म अलरेडी कालो छु, मलाई केही फरक पर्दैन। अनि जस त्यति हो। ल सो गाइस अहिले चाहिँ हामी टक्क त्यहाँबाट निस्क्यौँ होइन। अनि जो चार्लीले पनि रमाइलो गऱ्यो, माथि जङ्गल चाहिँ हामी गएन किनकि जङ्गलमा कुकुर लग्यो भने बाघ आउन सक्छ अरे होइन, त्यही भएर नगएनौँ हामी भनौँ। अनि अब चाहिँ त्यही हो, अब म यहाँबाट घर जान्छु, अनि घर गएर चार्लीलाई छोडिदिन्छु, अनि छोडेर हामी कतै जान्छौँ। सर राइट जाडो जाडो भयो, मौसम चिसो चिसो भयो नि त, अनि त्यही भएर जाडो जाडो भयो। अनि त्यही हो, अब जस भ्लग बिस्तारै भयो भने आउँदै गर्छ, चिन्ता नगर्नु, भ्लग बाबालै आउँछ होइन। अब के गर्नु, भ्लग हाल्न त मन छ, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, पैसा त सबै बाइकमै खर्च भइरहेछ, अनि घुम्न जान कहीँ पाएकै छैन क्या। हुन्छ बिस्तारै सबै कुरा पुग्छ, धैर्यता राख्नुपर्छ होइन। ल गाइस अब हामी सिधै घर गएर भेटौँ है त। फेरि यो गोप्रो नि खोइ अफै हुँदैन के भयो, अचम्म लागेर आएर मलाई। घरसम्म यतिकै राखिदिने हो। ल गाइस अहिले चाहिँ हामी टक्क माङकाल आइपुग्न आँटिसक्यौँ, आइसक्यौँ यहीँ मुनि होइन। अनि योले गरेर लास्टै ल्याङ गरेँ क्या, यो लन्चले के के गर्छ गर्छ भनेर जहिले भुग्या भुग्या गरेर दिमाग खराब गर्छ। कहिले के गर्छ कहिले के गर्छ, कहिले जुत्न जान्छ कहिले के गर्छ, यो लन्चले लास्ट डन भएर टेन्सन भइरहेको छ। अब हामी के गर्ने, केही नगर्ने, गर्ने त कि नगर्ने। म पढेको स्कुल चाहिँ यही हो है फेरि केटा होइन, म पढेको स्कुल चाहिँ यही हो हाम्रो नवसुन्ताखान होइन। अनि म चाहिँ यहाँनिर जस्ट 5 क्लास होइन 6 क्लासदेखि पढेको, त्यस्तै 4 वर्ष जति पढ्यो भनौँ, 4 वर्ष जति पढ्यो। अनि ठिकै भयो, अब के भन्नु, जस्तो आज त्यस्तै ठिकै ठिकै अब होइन। यो स्कुल पढ्यो, उतैबाट केबिसिटीबाटै सिधेको चाहिँ ठिक हुन्थ्यो होला। ओहो एनएस त बाबान मोडिफाइड भएको सेक्सी लुक्स छ त एनएसको त। के यसको नि आज छुट्टी हो कि क्या हो, बले भाइको छुट्टी छ। ए रहन्छ सामान पुऱ्याउन गयो होला कि खै कता गयो, यो पनि डुला डुला गर्छ लख लख। ल हान्नु पर्ने त भनेको, अँ नवीन लिम्बू गइरहेको रहेछ फेरि, कसलाई बोकेर गइरह यसले हँसाउँछ फेरि। पुरा नवीन लिम्बू त्यहाँ रकेट हानिरहेको रहेछ बाइकमा होइन। अस्ति मेरो साथी क्या नवीन लिम्बू उता माथि पुरा दाना लिन गएको होला, रकेट हानिरहेको छ बाइक पुरै उकालोमा दाना राखेर होइन, कुदाउँछ यसले नि कुदाउनु त।
ल अहिले चाहिँ हामी टक्क वर्कसप आइपुग्यौँ, तर म यहाँ रोक्दिनँ, सिधै घर गएर मात्र यसलाई राखेर मात्र निस्किन्छु। यहाँ जाडो नि भइरहेछ, ज्याकेट नि लगाउनु पऱ्यो। के भन्नु हाम्रो समय मोहर महिनाको समय, त्यो त घरमा नि रहन्छ भनेपछि त्यो उतै गयो। एउटा पुरा टाउको हल्लार परेर पुरै कमक्क पऱ्यो। हो यस्तो पाराले के हुने होला, जीवनदेखि सबै के गर्ने होला, टेन्सन दियो बाँच्न दिएन, दिमाग खराब तेरो भइसक्यो किन, चार्ली डन गरेर मलाई टेन्सन भएको छ। टक्क घर आइपुग्न आँट्यो म। अब धेरै टाइम छैन, यस्तो हाफ लुगा लगाएर हिँडेर क्या चिसो हो, क्या चिसो भइरहेछ क्या, सिरिरिरिरिरिरी हावा चल्यो भने जस्तो जिउमा क्या जाडो खुल्दुल खुल्दुल भइरहेछ नि त। अब धेरै हिँड्दिनँ म, मेरोमा तेल पनि छैन, अब सर्ट कतै जाने हो कहाँ तेलै छैन, अब के गर्नु होइन तेल नभएपछि। यो माया वर्कसपले मेरो बाइकै बिगारिदियो नि सालेलाई, टाइपिक कोसमा दिएको नट सब हराइदिएर माया पहिलाको एमटी ल्याङ गरेर मलाई साइको छ नि यो फेरि। ओइ सर र घर जाने हो, यसलाई छाडिदिइहाल्ने हो, यसले मेरो टेन्सन गराइसक्यो, यसलाई अब छाडिदिइहाल्छु म। जुधेर यार मेरो यहाँनिर घाउै पारिदियो भने यस्तो यहाँ घाउ पारिदिएर यसले अनि लडाइदिएर क्या होइन, वात वात आएर जोसँग पनि जुध्न मात्र खोजेर चटपटे ग्यास चटपटे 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 चटपटे। अब घर जान्छ बस्छ यो, यसले मेरो त दिमाग खराब गरे त। के छ बहिनी, केही गर्दैन, झर गो टु होम जा भने हो, झर चाँडो नजाने घर, झर ल झर चाँडो भित्र जा, भित्र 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 चार्ली भित्र। र मेरो बाइक।
गाइस अहिले चाहिँ टक्क बेलुका भइसक्यो होइन। अनि यहाँ चाहिँ मेरो छोरी अब यहाँ खाना खाँदैछ, खाना खान मानेको छैन। अनि यहाँनिर मेरो प्यारी बुढी। अनि त्यसपछि आज मैले पकाएको चाहिँ के के भन्दाखेरि होइन, यो आलु, यो कलेजो, यो सस भयो, अनि यो छोरीको खाना, यो छोरीको गाडी, यो बुढी, यो छोरी, अनि यो चाहिँ म है। अनि जस भ्लग हेर्नुपर्छ है, रमाइलो गर्नुपर्छ, भ्लग बिस्तारै आउँछ। अनि टिभीमा चाहिँ जहिले पनि मेरै भ्लग मात्र चलिरहेको हुन्छ है, फेरि कसैको भ्लग नै चल्दैन, सिर्फ मेरो भ्लग चल्छ। अनि यहाँ चाहिँ मैले माछा पालेको छु यहाँनिर, मेरो यो माछाहरू हो टन्नै छ यहाँनिर, गोल्ड फिस अनि के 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 फिसहरू छ। ए यतापट्टि आएछ एउटा। अनि जोस यस्तै हो, जस्तो भयो नि भ्लग चाहिँ बनाइरहेको छु, अब हालिरहेको छु। अब आज या भोलिमा म भ्लग हाल्छु, अनि भ्लग हेर्नु होला, इन्जोय गर्नु होला है त। ल अब यहाँ टक्क खानु पऱ्यो होइन, हाल्ने क्या। ल सो गाइस अब चाहिँ होइन टक्क छोरी बाबा छोरी चाहिँ पापा छोरी चाहिँ हामी खेल्दैछौँ होइन। अनि यहाँ मेरो छोरी रुथ यता हेरिदेऊ, सानी ऊ उता ऊ हाई गरिदेऊ।
Ruth baby look at me.
मेरो छोरीले चाहिँ हाई गर्दिनँ, अलि अलि बोल्ने भएको छैन, भर्खर 10 महिना भयो नि त, ऊ बोल्छ फेरि मलाई पापा नि भन्छ है। ल हामी जाने ल छोरी, ल आऊ ठिक गर्ने ल, टिभी नि देखाउँ न फेरि। हामी चाहिँ हाम्रो टिभीमा हाम्रै भ्लग हेर्छौँ, फेरि अरूको भ्लग चाहिँ हेर्दैन होइन। मेरो टिभी हो, म मेरै भ्लग हेर्छु है, अरूको हेर्दिनँ है। पापा छोरी भएर जहिले भ्लग हेर्ने बस्ने है हामी, हो कि नै छोरी भनिदेऊ त, हो कि नै, हो कि नै छोरी? खै हाई गरिदेऊ सानी, हाई। ल अब छोरीलाई पापाले हिँडाउने ल, उभियो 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 सानी उभियो। ल अब हामी हिँड्ने ल, उभियो छोरी उभियो।
कपडा सबै निस्केछ कपडा।
ल खोइ समाको पापालाई, ल यता ल सानी, ओ सानी। अब मेरो छोरी चाहिँ बिस्तारै ठुलो हुँदैछ। अब मेरो छोरी स्कुल जान्छ चाँडै, एक वर्षपछि। भ्लग हेरेर चाहिँ इन्जोय गर्नुपर्छ है। अब यस्तै भ्लग बनाउने घरमै होइन, बाहिर जान पैसा छैन नि त, बिस्तारै बाइक साइक बनाएपछि जानुपर्छ। पापा छोरीलाई चाहिँ फेरि बाबाकै भ्लग हेरिरहनुपर्छ, उता ऊ पापाको भ्लग मात्र हेर्छ, यहाँ यसरी हेर्छ मेरो छोरीले। देखाइदेऊ त एकचोटि यता। ए मेरो छोरी फेरि पापाको भ्लग जहिले हेरेर बस्छ है। मेरो सानीलाई पापाको भ्लगै मनपर्छ, जहिले ऊ पापाको भ्लग हेर्ने बस्ने है। है सानी, मेरो छोरीलाई चाहिँ फेरि सबभन्दा मनपर्ने चिज भनेकै पापाको भ्लग हो। जहिले ऊ पापाको भ्लग हेर्ने बस्ने, यहाँ राखिदियो भने मेरो छोरी पापाको भ्लग हेरेर बस्छ। ल हेर त, ऊ यस्तो छ मेरो छोरी। यहाँ मेरो छोरीलाई चाहिँ यहाँ के चाहियो सानी? हो मोजा सोजा सब खोल्ने फ्याल्ने। यो मेरो छोरी के भएको छोरी तिमी यस्तो? हँ पापालाई हेपेको सानी? रुच हजुर अँ मुख पुस्दिनँ। ए ल सानी के गरे? यहाँ मेरो छोरी चाहिँ जहिले अब ऊ मोजा सोजा खोल्ने बस्ने होइन, उसलाई मतलब छैन, जे लगाइदिने खोल्ने फ्यालिदिने। ऊ यस्तो नै परेछ मेरो छोरी। ऊ आमा कसलाई थर्काएको? पापालाई थर्काएको? सानीले पापालाई थर्काएको हो? अँ सानी, सानी ओ सानो मान्छे रुथ मोजा लाउनु पर्दैन अनि सानीलाई। यो ऊ के खाएको यो? तिमीलाई म पिट्छु नि फेरि पुकु, के खाएको? यस्तो यो के हो यो? यो के को टुक्रा भेटे, जे भेटे नि खानुपर्छ मेरो सानीलाई। फेरि जे पनि खाने हो त अनि सानी, खाने कुरा होइन नि त जे पनि है, होइन अरू हेर्दैनौँ। ल सो गाइस यति भन्दै अब आजको भ्लग म टुङ्गाइदिन्छु। अब के गर्नु, राम्रो भ्लग बनाउन सकेन, त्यसको लागि I'm so sorry. अब बिस्तारै नयाँ भ्लग राम्रो ल्याउने छु। अब यति भन्दै हस्त नमस्ते, see you in next vlog. तर नेक्स्ट भ्लग नि म चाँडै नै हाल्छु, त्यसको लागि अब केही समय लाग्ला, तर हाल्न चाहिँ म नयाँ हाल्छु। यहाँ मेरो छोरी के गरे क्या रुथ? ऊ पापालाई त छोड्दै छोड्दिनँ क्या, उसको फेभरेट भनेकै उसको पापा हो क्या। पापा आएपछि टु मच ह्याप्पी हुन्छ क्या मेरो छोरी। पापा आउनुपर्छ त्यहाँ ढोकामा, बाइकको साउन्ड सुन्ने बित्तिकै ऊ खुसी भइहाल्छ, सिधै दौडेर यहाँ उता यता ढोकामा पुगिहाल्छ छोरी। ए यहाँ म छोरी के गरे छोरी? अँ सानी जताततै फोहोर लगाएको छ, अनि सानी यस्तो भइहाल्छ नि। अनि ल सो गाइस हस्त नमस्ते, see you in next vlog है त।